हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? यो भिडियोमा हामीहरूले चाहिँ सेकेन्ड ग्रुप भर्बलाई कसरी ते फर्ममा लिएर गइन्छ भन्ने बारे चाहिँ सिक्छौँ। योभन्दा अगाडिको भिडियोमा हामीहरूले चाहिँ फर्स्ट ग्रुप भर्बलाई कसरी ते फर्ममा लिएर गयौँ भन्ने सिक्यौँ। अब यो भिडियोमा सेकेन्ड ग्रुपलाई कसरी ते फर्ममा लिएर जाने है। सामान्यतया सेकेन्ड ग्रुपलाई ते फर्ममा लिएर जान धेरै सजिलो छ। मास हटाउने र मासको सट्टामा चाहिँ ते लेखिदिने। ल अब यसैलाई चाहिँ इलाबोरेट गरौँ है हामीले इक्जाम्पल सहित है। सेकेन्ड ग्रुप भर्बहरूलाई चाहिँ चिन्ने सरल तरिका के छ भने हामीहरूले चाहिँ के हेर्नु पर्यो, मासभन्दा पहिलेको साउन्ड है ए लाइन छ कि छैन है, मासभन्दा अगाडि चाहिँ ए स्वरको लाइन छ कि छैन। जस्तै अब ए स्वर भनेको के हो त, हामीहरूले आ इ उ ए ओ भनेर पढेको थियौँ। हो त्यो ए को तल जति पनि अक्षरहरू आउँछ जस्तै के से जे पे ते है, जति पनि ए स्वर आउँछ तिनीहरू सबै चाहिँ सेकेन्ड ग्रुपमा पर्छ। र अर्को के छ भने मासको अगाडि ई स्वर आउने। अब कस्तो ई स्वर आउने त्यहाँ इक्जाम्पलमा हेरौँ त, जस्तै मी मास, मासको अगाडि ई स्वर आयो मी भनेर है, यो दोस्रो समूहको क्रिया हो। त्यसै गरी ताबे मास, मासको अगाडि ए स्वर आयो, त्यसैले यो सेकेन्ड ग्रुप भर्ब हो। अब नेक्स्टमा हेरौँ। अब सेकेन्ड ग्रुप भर्बलाई ते फर्ममा लिएर जानको लागि पहिला त हामीले यो बुझ्नु पर्यो कि सेकेन्ड ग्रुप भर्ब भनेको कस्तो मास फर्मको भर्बहरू पर्दछन् त सेकेन्ड ग्रुपमा है। त्यो थाहा पाइसकेपछि बल्ल हामीले ते फर्ममा लिएर जान सकिन्छ। अब सेकेन्ड ग्रुपको भर्बलाई ते फर्ममा लिएर जाने कसरी हो त, मास हटाइदिने र मासको सट्टामा ते लेखिदिने। जस्तै ताबे मासको ते फर्म के हुने भयो त, ताबे ते। र अर्को कुरा तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने जस्तै सेकेन्ड ग्रुप चिन्हको लागि चाहिँ कुन मास फर्म चाहिँ सेकेन्ड ग्रुपमा पर्छ भनेर चिन्हको लागि तपाईहरुले के गर्नु पर्यो भने एउटा त मासको अगाडि ए स्वर आएको हुनु पर्यो है, मासको अगाडि ए स्वर आएको हुनु पर्यो, त्यो पर्यो। र अर्को भनेको के छ भने मास फर्मका शब्दहरू जति पनि तीन अक्षरले बनेका छन्, जस्तै मी मास भनेको हेर्छु, ने मास भनेको सुत्छु है। तर की मास र सी मास, अब कुन की मास र सी मास, की मास भनेको आउँछु र सी मास भनेको गर्छु। यो दुईटा बाहेक, यो दुईटा चाहिँ फेरि थर्ड ग्रुपमा पर्छ है, यो की मास र सी मास। यो दुईटा बाहेक जति पनि मास फर्मले बनेका तीनटा अक्षरहरू हुन्छन्, जस्तै ने मास, मी मास अथवा ई मास है, यिनीहरू पनि सेकेन्ड ग्रुपमा पर्दछन् है। चाहे मासको अगाडि ई स्वर आएको होस्, चाहे मासको अगाडि ए स्वर आएको होस्, यो तीनटा अक्षरहरूमा यिनीहरू पनि सेकेन्ड ग्रुपमा पर्छन्, मात्र की मास अनि सी मासलाई छोडेर। र अर्को हाम्रो के छ भने सेकेन्ड ग्रुप चिन्हको लागि यदि तपाईहरुलाई प्लेन फर्म आउँछ भने है, मास फर्मलाई कसरी प्लेन फर्ममा लिएर गइन्छ यदि त्यो आउँछ भने हामीले के बुझ्नु पर्यो भने एरु अथवा इरु स्वर आएको है। जस्तै ताबे मासको प्लेन फर्म के हुन्छ, ताबेरु, हेर्नु त एरु स्वर आइरहेछ, ताबेरु एरु है। त्यसै गरी मी मासको हुन्छ प्लेन फर्म मिरु है। मासको अगाडि एरु स्वर र इरु स्वर आएको छ भने त्यस्ता मास फर्महरू पनि सेकेन्ड ग्रुपमा पर्दछन् है। अब यो एरु र इरु स्वर आएको छ भनेर थाहा पाउनुको लागि चाहिँ हामीलाई पहिला प्लेन फर्ममा लिएर जान आउनुपर्नेछ है। मास फर्मलाई कसरी प्लेन फर्ममा लिएर गइन्छ त्यो आउँछ। म चाहिँ यो तपाईहरुलाई पछि अर्को नेक्स्ट भिडियोहरूमा चाहिँ बनाउँछु है, मास फर्मलाई कसरी प्लेन फर्ममा लिएर गइन्छ भनेर। र सेकेन्ड ग्रुपलाई ते फर्ममा लिएर जाने तरिका के हो त, मास हटाएर ते लेखिदिने। ताबे मासको ताबे ते खाएर, मी मासको मिते हेरेर है। ते फर्मले चाहिँ नेपालीमा एरको चाहिँ मिनिङ दिन्छ। तर सेकेन्ड ग्रुपमा चाहिँ केही यस्ता अपवादहरू छन् है, जुन चाहिँ मासको अगाडि ई स्वर आए पनि, मासको अगाडि अब की स्वर आइरहेछ, ओकी मासमा मासको अगाडि की स्वर आउँछ, तर त्यो ओकीमास फर्स्ट ग्रुपमा नपरेर त्यो सेकेन्ड ग्रुपमा पर्छ, किनभने यो ओकीमास अपवाद हो है। एउटा ओकीमास भनेको पुट राख्छु भनेर हुन्छ भने अर्को ओकीमास उठ्छु हुन्छ। जुन उठ्छुवाला ओकीमास छ त्यो चाहिँ अपवाद हो, त्यो सेकेन्ड ग्रुपमा पर्छ। तर जुन ओकिमास राख्छुवाला हो त्यो चाहिँ फर्स्ट ग्रुपमा पर्छ। त्यसै गरी कतिपय यस्ता अपवादहरू पनि छन् जुन चाहिँ मासको अगाडि एरु स्वर अथवा इरु स्वर सेकेन्ड ग्रुपमा पर्नुपर्ने हो, तर त्यो फर्स्ट ग्रुपमा पर्छ। ओकिमास भर्ब जस्तै केही यस्ता पनि एक्सेप्सनल वर्ड्स अपवादहरू है, अपवादहरू छन् जुन चाहिँ फर्स्ट ग्रुपमा नपरी सेकेन्ड ग्रुपमा पर्छन्। ती हुन् एउटा आबिमास, त्यसै गरी खारीमास, त्यसै गरी देकीमास र अर्को किरु अनि ओरिमास। ओरिमास भनेको चाहिँ भेहिकलबाट है ओर्लनुभन्दा ओरिमास भनिन्छ। हामी यो भिडियोको अन्तिमतिर आइपुग्यौँ। अब यो भिडियोमा हामीहरूले चाहिँ सेकेन्ड ग्रुप भर्ब पनि चिन्यौँ है, मासको अगाडि ए स्वर आउने, त्यसै गरी तिनटा मास अक्षर है, तिनटा मास फर्म, जति पनि मास फर्महरू हामीले पढेको छ, मी मास, ने मास है, ई मास, तिनटा अक्षरले बनेका, यिनीहरू पनि सेकेन्ड ग्रुपमा पर्छन्। मात्र की मास र सी मास, की मास भनेको आउँछु र सी मास भनेको गर्छु, यो दुईटा छोडेर मात्र है, यो दुईटा चाहिँ थर्ड ग्रुप भर्बमा पर्छ। त्यो चाहिँ हामीहरूले नेक्स्ट भिडियोमा सिक्नेछौँ है, थर्ड ग्रुपलाई कसरी ते फर्ममा लिएर जान सकिन्छ भनेर। ल, अनि मैले यहाँ तपाईँहरूलाई चाहिँ केही मास फर्मका सेकेन्ड ग्रुपमा रहेका केही मास फर्मका भर्बहरू चाहिँ राखिदिएको छु विथ मिनिङ। तपाईँहरूले चाहिँ त्यसलाई ते फर्ममा लिएर जान सिक्नुहोला है। सेकेन्डलाई कसरी ते फर्ममा लिएर जान्छ, सेकेन्ड ग्रुपलाई मास हटाउने र मासको सट्टामा चाहिँ ते लेखिदिने है, ताबे मासको ताबे ते। त्यसै गरी अरू अरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसै गरी अरू पनि तपाईँहरूले मास फर्मको भर्बहरू चाहिँ मेरो भोकाबुलरी भिडियोहरूमा गएर हेरेर त्यहाँबाट टिपेर चाहिँ बनाउन सक्नुहुन्छ है। अब हामीले फर्स्ट ग्रुपलाई पनि ते फर्ममा लिएर जान सिक्यौँ, सेकेन्ड ग्रुपलाई पनि सिक्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले थर्ड ग्रुपलाई सिक्नेछौँ। ल, तबसम्मको लागि सायनारा मिन्नासान, मेहनत चाहिँ एकदम राम्रोसँग गर्नुहोला है। ल, धन्यवाद सबैलाई।